आमाको फोटो हालेर मसँग हालेर, अब तपाईँले देखिसक्नु भएको छ यो कुराहरू यसले हाइड गरेको छ तर रेकर्डेड। त्यही भएर मैले चाहिँ जति बेला यसले भिडियो बनाउँथ्यो मैले रेकर्ड गरेर राखि नै हाल्थेँ क्या, अनि साथीभाइहरूले पनि सबै कुरा पठाइ नै हाल्थ्यो। त्यो मेरो एउटा स्ट्रङ एभिडेन्स भयो। योसँग के के एभिडेन्स छ, ठिक छ, यसले गरोस् यसको साइडबाट, यसले भन्दैछ यो कुरा म क्लोज गर्नको लागि रेडी छु। यसले मेरो आमा मेरो भाउजूहरूको जसरी यसले चरित्र हत्या गरेको छ त्यो चाहिँ यसले चाहिँ माफी माग्नुपर्ने हुन्छ। मलाई माग्नु पर्दैन होइन।
ए ए ए एकछिन सुरज भाइ एकछिन तिमी चुप लाग।
यसले मेरो आमा
तिम्रो किताब भन त के हो?
यसले भनेको मेरो आमा मेरो के भन्छ मेरो फ्यामिलीको चरित्र हत्या जुन गरेको छ उनीहरूलाई माफी माग्नुपर्ने हुन्छ। आइन्दादेखि म कसैको फ्यामिलीको पनि फोटो उठाउँदिनँ म होइन, यसरी भनेर अगाडि बढ्नु पर्यो र उसलाई चाहिँ उसले यति भन्नु पर्यो, प्लस अनि सबैजनालाई चाहिँ उसले माफी माग्नुपर्ने हुन्छ।
कसलाई माफी माग्नु पर्यो भन।
र आइन्दादेखि यो मान्छेले यस्तो खालको गतिविधिहरू गर्नु भएन, नत्र भएन भने यसले आफ्नो तरिकाले गर्छ, म आफ्नो तरिकाले बढ्छु। अब यो सामाजिक सञ्जालमा त अब
अब यसमा तिमीसँग माफ माग्नु पर्ने कि नपर्ने?
ल मसँग त माफी माग्नु पर्दैन, किन भन्दाखेरि मेरो त फोटो उठाइस्, मेरो त फोटो उठाओस् बाल भएन।
मै होइन, यो त होइन। ल ठिक छ, धन्यवाद। ए ठिक छ, ल ल ओके।
मैले भनेको सुरजलाई
यो कुरा एकदम ठिक हो। बेलबेनको कुरा, यो कुरालाई म ठिक भन्छु फेरि, किनभनेदेखि आमा र आमा अनि भन त, भन।
दाइ दाइ दाइ, म एउटा कुरा मेरो कुरा है, यसले के भन्यो भने दुनियाँ छोरी चेलीको फोटो उठायो, यो रोशन ब्रान्डलाई मार्यो होइन, अनि त्यस पछाडि यो के भन्छ जातीय कुरा गरौँ भने मैले कहिले त्यो कुराहरू यसले पहिला मसँग सबभन्दा सुरुमा सरी दाइ मबाट गल्ती भयो भनेर यसले त्यो पछि तैँले जब भनेपछि अनि मैले कुरा गर्न थालेको, नभए त्योभन्दा अगाडिको भिडियोहरू हेर्नु मेरो होइन।
म सुनाइदिउँ जातको कुरा, दाइ जातको कुरा गरेको सुनाइदिउँ, म जातको कुरा गरेको सुनाइदिउँ, जातको कुरा सुनाइदिउँ, सुन्न, जातको कुरा सुनाइदिउँ, जातको कुरा सुनाइदिउँ फेरि होइन। तस सुन्न भाइ, मसँग पोइन्ट टु पोइन्ट, मसँग पोइन्ट टु पोइन्ट छ।
मैले भने सुरुमा माफी माग मसँग होइन, अनि म तेरो आमा र अनि कोसँग माफी माग्ने, मसँग माफी माग, दाइसँग माफी माग, दाइसँग झुक्दाखेरि तँलाई फाइदै हुन्छ, पहिला मसँग माफी माग।
तैँले मलाई एलिगेसन लगाएको नि भाइ, मसँग पोइन्ट टु पोइन्ट छ भाइ, पोइन्ट टु पोइन्ट छ भाइ, बुझिस्? के रे तँसँग माफी माग्नुपर्ने, तँसँग माफी माग्नुपर्ने मैले भएन, छोड्दै दाइ, छोडिदिनु दाइ, छोडिदिनु।
डेफिनेटली माग। तैँले नभएको अफा कुरा गरिस्, तैँले अफा कुरा गरिस्, नभएको कुरा गरिस् दाइ।
म यो कानुनी पाटोमा यो कुरा अगाडि बढ्छ होइन। सुन्न, यो सुन्न, तैँले सुन्न, तेरो बारेमा म बोल्न छोड्दिनँ भाइ। हेर त भनेको तैँले गरेको गतिविधिहरू म बोल्न छोड्दिनँ हेर भाइ होइन। मैले तँलाई यो भन्दैछु होइन, तँलाई मेरो फ्यामिलीको बारेमा उठाउनु पर्ने उठा, जतिसुकै उठा, जेसुकै गर, तैँले गर्ने भनेको त्यही नै हो।
यहाँ हेर्नु, उसैले भनेको हेर्नु है,
के के गर्न सक्छस् गरेर देखा भाइ। सुन्न, के उसैले भनेको, के उसैले भनेको?
मैले त तेरो दाइ हो, दाइसँग माफी माग पहिला मसँग, म तेरो मम्मीसँग माफी माग्दिन्छु, बुझेनौ? त्यस्तो हो क्या, पहिला आफूभन्दा ठुलो मान्छेसँग माफी माग, तैँले नभएको आरोप राख।
ए भाइ, तँलाई मैले माफी माग्नु पर्ने भाइ, तँसँग मैले माफी माग्नु पर्ने? सुन्न भाइ, सुन्न भाइ, तँ जस्तोसँग माफी माग्नु भाइ म लायकको मान्छे होइन, बुझिस्? बुझिस्? कुरा गर्छ, तँसँग माफी माग्नु पर्ने।
अझ म अझ दाइसँग माफी माग एकचोटि, अझ दाइसँग माफी माग, हात जोडेर माफ गरिदिनु अझ दाइ भन्नु।
अझ यसलाई सम्झाउनु मानेन भने ठिकै छ होइन, कानुनी पाटोमा हामी अगाडि नै बढ्छौँ होइन, कानुनी पाटोमा अगाडि नै बढ्छौँ होइन, होइन। ल हेर्नु त,
यसो गर भाइ, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर क्या। ए सुरज भाइ, ल अरू सबै म्युट बस।
हजुर दाइ भन्नु न।
तिमीले के गर भने नि भाइ, जसरी अब तिमीबाट पनि गल्तीहरू धेरै भएको छ, मैले देखिरहेको छु, धेरै भिडियोहरू आइरहेको छ, मेरो वालमा आइरहेको छ।
हजुर
म चाहिँ कानुनी हिसाबले जाने भएर मैले छुट्टै तरिकाले म गइरहेको हुन्छु होइन। अब त्यो अमितलाई पनि सोध्दा मैले दुई तिनचोटि अमित गिरीलाई पनि फोन गरेको छु।
हजुर दाइ, हजुर।
अमित र म त एउटै वडाको मान्छे हो क्या भाइ, हुन त उसको नाम लिएर आउनु पर्दैन, मैले एउटै बनेपा होइन सिन्धुपाल्चोको एउटै स्कुल हो, एउटै स्कुल पढायो हो अमित गिरी र म क्या।
हो हो थाहा छ, बनेपा, तपाईँ पनि बनेपाकै हो, मलाई थाहा छ दाइ। यस
तर हामी यस्तो कुराहरू यहाँ बाहिर ल्याउँदैनौँ नि त।
हजुर हजुर
अस्ति म घर जाँदाखेरि ऊ पनि दोलखातिर गइराखेको रहेछ, अनि त्यहाँ फेरि पछि पनि मैले कुरा यस्तो कुरामा न अमितलाई ल्याउने न म आउने, यस्तो कुरा होइन, ऊ आफ्नो तरिकाले चलिरहेको हुन्छ होइन।
हजुर
अब एउटा कुरा चाहिँ के गर भनेदेखि नि, जस्तो उसको मम्मीको आमाको यो गल्ती फेरि उसलाई मात्रै होइन क्या, यो चाहिँ कस्तो भने हामीले फोहोरी झिँगाहरू चाहिँ मार्ने होइन क्या, झिँगा आउने बाटो चाहिँ बन्द गर्ने हो क्या, हामीले झिँगा आउने बाटो नै अब बन्द गर्ने होइन।
हजुर दाइ, हजुर। म दाइ यहाँ सुन्नु न, यस्तो हो क्या, हुन्छ यहाँ सुन्नु, सर्वप्रथम उसले स्टार्ट गरेर त्यो बाध्य बनाएको हो होइन, किनभने उसले जुन भिडियोहरू हालेर नचाहिनु,
भन ल, ठिक छ, ठिक छ, ल ओके ओके। एउटा कुरा चाहिँ के, तिमीले भनेको कुरा पनि एउटा ठिक छ
म तपाईँ र मेरो पनि त अझ दा र मेरो कत्रो भयङ्कर झगडा परेको हो लाइफमै होइन, तर मैले त्यस्तो गर्ने भएको गरेँ, ब्रान्डेड बोकाएर मेरो परेको, मैले त्यसो गर्ने भए परिहाल्थ्यो नि त, तर त्यस्तो होइन क्या दाइ, एउटा अरू आफ्टर
हो। होइन, यो चाहिँ अहिले तिमीहरूको टिकटकसँग झगडा नपरेको भएर यो चाहिँ राष्ट्रिय इस्यु आयो क्या, यो चाहिँ नेपालकै आमा चेलीको इस्यु आएको भएर मात्रै यो उठाएको हो होइन।
कसको नेट स्लो?
होइन होइन, त्यो चाहिँ त्यसले
त्यही भएर
नेट स्लो भयो, आवाज आएन यार।
यसले मसँग माफी माग्नुपर्छ दाइ होइन, कि माफीको कुरा नभएदेखि ऊ आफ्नो बाटो लागोस्, आइन्दादेखि मेरो नाम पनि नलियोस्, म भिडियो पनि हटाइदिन्छु, मेरो पनि यो सबै हटाओस्, सक्यो।
ए भाइ,
होइन, यो यस्तो मात्रै होइन, यो केसहरू त आइरहेको छ एकदमै, त्यो पछि आउँछ।
माफीको कुरा आयो भने सुरुमा बेलुन भाइले यो बेलुन भाइले मलाई माफी मागोस्, अनि त्यो पछाडि म उसको आमालाई माफी मागिदिन्छु, कि नभए ऊ आफ्नो बाटो लागोस्, म पनि सबै यसको भिडियो सिडियो हटाइदिन्छु, मेरो पनि हटाओस्, खलास, आइन्दादेखि मेरो कुरै नगरोस्।
तिमीले यसो गर, तिमीले एउटा कुरा ठिक छ त, तिमी सबैभन्दा यसो गर न, तिमीसँग माफी माग्नुभन्दा छ नि, यता सुन सुरज, तिमीसँग माफी माग्नुभन्दा तिमीले बेलबिनको मम्मी र दिदी बहिनीको भाउजूसँग चाहिँ माफी माग होइन।
हजुर पहिला यस्तो हुन्छ, सुन्नु, मैले उठाएको होइन दाइ, अझ दाइ
अब तिमीले हेर यार, तिम्रो परिवारको फोटो उसले उठाएको छैन नि त यार, अनि तिमीलाई माफी माग्नु भन्ने कुरा त
यस्तो डिपेन्ड यहाँ सुन्नु न दाइ, मैले उठाएको होइन, मैले त्यो अरूको भिडियो ल्याएर हालिदिएको, सुनेको कुरा गरेको हेर्नु मैले न त यसको कहीँबाट भिडियो त्यो टिकटकभरि छ।
अनि सुनेको कुरा गरेर हुन्छ र मेरो भाइ? पुलिसले त सपोर्ट।
यहाँ सुन्नु, त्यो हुँदाखेरि यहाँ सुन्नु न त, बेलबिनले मसँग माफी मागोस्, म उसको आमासँग माग्छु। माफी नमाग्ने भने त्यसले आइन्दादेखि मेरो नाम नलियोस्, लाइभ नचलाओस्, म यसको सबै भिडियो हटाइदिन्छु। ऊ पनि सबै कहाँ कहाँ के के गरेको छ हटाऊ, नाम नलिई सक्यो। अझ दाइ आफ्नो बाटो लाग्छ।
ल तिमीले आफ्नो बाटो लाग। अब तिमीले त्यो उसको मम्मीलाई चाहिँ एकचोटि माफी माग्नुपर्छ भाइ, मम्मी र दिदीलाई चाहिँ माफी माग्देऊ, त्यसपछि बाँकी
त्यो म मम्मीको नम्बर छ कि म फोन गरेर माफी माग्छु क्या।
ल फोन गरेर तिमीले एउटा भिडियो पनि हाल,
यहाँ भन्, यहीँ भन्, यहाँ
यसो भिडियो हाल।
त्यो त हाल्दैन।
भन्।
म यसले के भन्छ, यो बेलुनले पनि मसँग माफी माग्नुपर्छ, किनभने मलाई अलिकति यो यसले अलिकति
खोइ
होइन तिमीले होइन एलविनले के अरे यो बेलबिनले कसलाई के भनेको छ त्यो मान्छे लिएर आउनु त, उसले माफ माग्छ।
यताउता भनेको छ होइन, त्यस्तो हुँदैन भाइ।
ल तिमीले गलत गरेको भए होइन बेलबिन,
मलाई भनेको छ, खातेको छोरा भनेको छ, गाली गरेको छ, दुनियाँ गरेको छ, मलाई भनेको छ।
त्यो त यार तिमीले आमाकै चरित्र हत्या गर्ने गरी भनेको छ, अनि उसले त त्यति पनि भन्नु नपाउनु त यार भाइ यार, त्यति त भन्नु पाइहाल्छ नि यार।
त्यो त पछिबाट भने, त्यहाँपछि मैले गरेको दाइ, अझै दाइ होइन होइन, त्यो पछि मैले स्टार्ट गरेको। सोध्नु यसलाई, स्टार्टिङमा मैले किन गर्छ दाइ, एक हातले ताली बज्दैन क्या दाइ, बुझ्नु भएन?
ल यसलाई आज यो चिजलाई क्लोज गरेर तिमीहरू नयाँ धारमा जाऊ आज। अब यो धेरै मान्छे ल्याएर तिमीहरूले मिसाइसक्यो यार आज।
मलाई यसको आमाको नम्बर छ, बिचरा आमालाई बरु एउटा मोबाइल तपाईँकोबाट किनेर पठाइदिन्छु, मोबाइल पनि रहन्छ, बिचरा गरिब उता बेलुङ्गाको कहाँको गरिब परिवारको रहेछ होइन।
माथि
अरे बाबा त्यो गरिब होस् कि धनी होस् कि अब यो
अनि म अनि
फेरि
मिल्ने टेक्निक
होइन,
तिमीले अब यो तिमीले यो कुरा गर्यौ, फेरि
म होइन माफी भन्दा पनि एउटा मोबाइल डोनेसन गरिदिन्छु म त। कुन ठुलो त छैन त अब दाइ, म होइन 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 दाइ, मैले भने त अझ दाइ
तिमीले त्यस्तो कुरा गर्यौ। ल भाइ अब तिमीलाई म हटाइदिन्छु, ल तिमीहरूको कुरै यही रहेछ। ल सुरज भाइ बाई तिमीसँग है त, तिम्रो र त्यो तिमीसँग त्यो कुन चाहिँ जोडेको एउटा आइडी पनि त्यस्तै रहेछ होइन। तिमीहरूले चाहिँ यस्तो खालको मेनिपुलेट गरेर मान्छेलाई निचे गिराउँदो रहेछ भाइ होइन।
कस्तो मेनिपुलेट दाइ, मैले भनेको अब उसको फोन छैन, आमाको फोन छैन अरे, म किनिदिएर पठाइदिन्छु भनेको कुन कुरा, डोनेसन गरिदिँदा कुन ठुलो कुरा हो?
किन मेनिपुलेट गरेन? उसको आमालाई के मोबाइल किनेर दिनुपर्ने तिम्रो औकात हो? अनि त्यो तिमीले भन्नुपर्ने कुरा हो? तिमीले किन्ने दिनुपर्छ त उसलाई? तिमीले डोनेसन दिनुपर्छ? तिमीले कसरी झार्यौ मान्छेले अहिलेको अहिले?
अब खोइ त अब अब नम्बरै रहेन, सब फोनै छैन भन्दै थियो, घरमा फोन गर्दा भाउजूले उठाइरहेको थियो क्या, त्यही भएर एउटा फोन पठाइदिन्छु भनेको।
ल तिमीले त्यस्तो त्यो मलाई भन्छ ल आऊ ल भाइ, अब मैले तिमीलाई हटाइदिएँ है त है।
हजुर दाइ,
अब तिमीहरूको कुरा यो मिल्दैन, ऊ कानुनी पाटोमा जान्छ र ऊ आफ्नो हिसाबले जान्छ। ल यो बेलिबिन भाइ अब यो कुराले लिएर नआऊ अब है।
होइन उसको उसको उसको
खातिर यसले गर्दा
अझ दाइ यहाँ उसको कुरा हो होइन, ठिकै छ, म नि ड्युटीमा छु, बिजी पनि छु होइन, अब we can talk होइन, तपाईँले पछि गफ गरौँ न दाइ, केही फरक पर्दैन।
अँ अँ ल ल ओके बाई, ल ल जाऊ।
मैले भनेको आइन्दादेखि यो अरूको कुरा काटेर बस्ने काम नगरोस् यसले होइन, यो किनभने यो कोही पनि होइन, एक नर्मल मान्छे हो, यो पढ्न गएको मान्छे हो, न त पत्रकार हो न त के हो।
त कोस भन्।
म भनेको साराले थाहा छ, म टिकटकको मेयर हो, टिकटकको मेयर बनाएको मान्छे हो, यति याद गर।
टिकटकको बियर हरामी।
त्यही भएर म राम्रोको लागि राम्रो हो, जस्तो।
अजय दाईको कुरो पनि ए सुन, अजय दाईको कुरो पनि जायज छ, त्यस्तो नगर।
हजुर हजुर भन्न भएको।
तिमीले पनि दिदी र आमासँग माफी माग्देऊ, सकिन्छ। त्यस पछाडि तिमीहरू दुईजना माफी माग गर, त्यसपछि क्लोज गरिदेऊ न, होइन?
माफी यस्तो हुन्छ क्या बोका, माफी भन्नाले सुरुमा उसले गल्ती गरेको, उसले त मसँग माफी माग्नुपर्छ नि त बोका, अनि म उसको
त्यहाँबाट डिस्कनेक्ट
अरू बिलबिनको नेटै चलेको छैन, बिलबिनको नेटै चलेको छैन।
मम्मीसँग माफी मागौँला।
त्यो बिलबिन
खोइ नेट हालिदिने पैसा म साथीहरूलाई भनेर उठाएर पठाइदिन्छु, कति हो त्यो भन्नु होइन,
ए यस्तै कुरा गर्छ, तिमीहरू मिल्दैनौ, तिमीहरू दुईजना जिन्दगीमा मिल्दैन, बिलबिन पनि मिल्दैन,
नेटै नभएर त्यस्तो काम गर क्या केटा हो।
मिल्दैन यिनीहरू।
मिल्ने मेरो आमाको चरित्र मिल्नु पर्ने
टिकटकमा पैसा टिकटकबाट हुँदैन क्या भाइ, अलि आफू काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भाइ, पसिनाको कमाइ खाने गर, टिकटकमा अरूको
मैले भिडियो
अब गर्ने कि के त ल भनौँ।
कुरा काटेर खाने काम नगर।
भाइ भने नि कसम भनेको हेर भाइ, यति रिस छ मलाई होइन, यति रिस छ भाइ होइन, तेरो एक दिन तेरो त फ्यामिलीको तेरो
तँलाई त्यहीँनिर अरूहरूले खोजिरहेको छ, आफू बचेर हिँड, अरूलाई ऊ भन्दा आफू बचेर हिँड भाइ, तँलाई त्यही मान्छेले खोजिरहेको छ नि, याद गर।
भाइ सुन्न भाइ, आफू बसेर भाइ त मेरो नजिक मात्र पर्न होइन, त मेरो नजिक मात्र पर् होइन, यति रिस छ भाइ होइन।
तेरोमा अलरेडी मान्छेहरूले पत्ता, तँ आफू बच, तेरो यस्तै हरकतले कुन दिन कसले घुचुकमा हान्छ होइन, आँखा निस्किन्छ तेरो।
गर जेसुकै गर, जसोसुकै गर, ठिक छ, त तेरो पार्टले तेरो
मैले केही पनि गरेको छैन, मैले फेरि यसो यसो गरौँ भने
तरिकाले अगाडि बढ्छु होइन।
बिचरा सुरजलाई राम्रो भन्दैछ, अहिले मेरोमा
तेरो
मोबाइल अघि मोबाइल फ्यालेको थियो, कहाँ डस्नामा फ्यालेछ, फुट्ने ठाउँमा फ्यालेकै रहेछ, अघि हुत्ताको थिइस् त, खोइ हाउडे
आएर सुरजलाई गाली गर्नु
यहाँ फुटेको, यहाँ फुटेको बुझिस्?
गफ हान्छस्, फुटेको फुट्छ, ए पहिल्यैदेखि फुटेको होला, अलि मजाले फुटान, फुटेको भए खुल्दै खुल्दैन, अनै हुँदैन फुटेकोमा, इस फुट्छ, हाउडे गफ हान्छ, फुटेको टोङ्राङ्ग आवाज आइहाल्थ्यो नि, हाउडे गफ हान्छ।
धेरै फुटेको धेरै कुरा भएको छ तेरो सुन्न भाइ,
ल यसो गर, यसो गर भाइ, अब यसो गर, यसो गर है।
हजुर दाइ, हजुर दाइ,
अब कुरा सुन सिधै तिम्रो कुरा यो भ्युवर्स बढाएर बस्दिनु भयो, थाङ्ने कुराको भ्युवर्स बढाएर मलाई चाहिँदैन यस्तो थाङ्ने भ्युवर्स,
दाइ नम्बर पठाउनु कि दाइ, नम्बरमा म यसको सबै डिटेल पठाइदिन्छु है दाइ।
यस्तो थाङ्ने भ्युवर्स चाहिँदैन। तिमीहरू दुवैजना होइन, तिमीहरू दुवैजनालाई म नेपाल झिकाउँछु ल, बिलिबिनलाई पनि झिकाउँछु।
ठिक
भोलि नै म त्यो एसपीसँग चाहिँ कुरा गर्छु ल।
ल झिकाउनु
यसलाई एकदमै एकदम क्राइम केस भएको छ, एकदम डेन्जर केस भएको छ। जो गल्ती छ उसैले भित्र हालिदिनुहोस्।
ल ल,
सुरजको गल्ती छ भने सुरजलाई भित्र हालिदिनुहोस्,
हो
हस् दाइ हस्, म
बिलिबिनको गल्ती छ भने यति गरेर पाइयो नि मैले होइन।
पाएँ पाएँ दाइ पाएँ पाएँ,
पाइयो पाइयो।
ल ल यसलाई अब इन्ड गरौँ है त।
मसँग पनि हुन्छ हुन्छ, हस् दाइ,
गल्ती गरेको पाउनै पर्छ।
तिमीहरूको दुवैजना मान्छेहरू चाहिँ तपाईँहरू साइबर ब्युरोमा आउने अनि आफ्नो गल्ती आफूले स्वीकार गर्नु क्या।
हस् दाइ,
सक्यो यो भइसकेपछि तिमीहरूको आफ्नो तरिकाले उ गर्नु ल।
स्योर स्योर दाइ, नो प्रब्लम। म चाहिँ यस्तो छ क्या दाइ, मैले पनि इभिडेन्स राखेको छु कि मैले चाहिँ लाइभमा देखाउँदिनँ दाइ होइन। त्यो हुँदाखेरि यो जस्तो अब हरेक कुराहरू पेट्याङ गर्दिनँ।
होइन मैले यो देखिसकेँ, अब तिमीहरूको कुरा मिल्दैन, यो मैले थाहा पाइसकेँ भाइ होइन।
ठिक छ दाइ, राम्रो कुरा हो दाइ।
तिमीहरूको कुरा एकदमै मिल्दैन रहेछ यहाँ, तिम्रो आतङ्कै बनाइसक्यो तिमीहरूले टिकटकलाई यार।
मैले कसरी मिल्नुपर्ने थाहा छ तपाईँलाई यो?
बिलबिनको आवाजै आउँदैन त, कसरी बोल्ने त, कसरी सुन्ने, तिम्रो आवाजै आउँदैन।
खै अस्ट्रेलियामा यस्तो नेटै नचल्ने ठाउँ कस्तो ठाउँ हो पनि, कहाँ बस्छ कि त्यहाँ बङ्करभित्र छ कि के हो? बाहिर बाहिर निस्केर बोल, ऊ बाहिर टावर टिप्छ, घर बाहिर निस्क।
अब गर्ने चाहिँ के हो त? ल ठिक छ, अब सुरज।